अध्यापन अनुमति पत्रको है शिक्षक लाइसेन्सको चाहिँ मावि र निमावि दुवै तहलाई चाहिँ सहयोग हुने चाहिँ एउटा चाहिँ विषयवस्तु लिएर आएको छौँ, जसको चाहिँ हामी आज चाहिँ पढ्न गइरहेका छौँ होइन, शिक्षाको प्रकार। अब साथीहरू यो शिक्षाको प्रकार चाहिँ हामीले 9, 10, 11, 12 मा चाहिँ पढिसकेको र यो चाहिँ जुन शिक्षा संकाय लिनुभएको साथीहरूलाई चाहिँ अप्ठ्यारो पनि छैन र चाहिँ खासै गाह्रो कुरा पनि होइन। तर चाहिँ क्वेसन सोधिन्छ चाहिँ यो शिक्षाको प्रकारबाट चाहिँ डाइरेक्ट चाहिँ सोध्दैन, अब घुमाएर क्वेसन सोधिन्छ है। अब कसरी सोध्छ होइन त्यस विषयमा हामी चाहिँ पढ्न गइरहेको छौँ। साथीहरूले चाहिँ ध्यान दिएर चाहिँ सुन्नुभयो भने यो कुरा गाह्रो छँदै छैन है, एकचोटि सुन्नुभयो भने गाह्रो छैन। अनि यो शिक्षाको प्रकार भनेको चाहिँ हाम्रो चाहिँ औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र चाहिँ अनियमित शिक्षा चाहिँ त्यो तपाईँलाई चाहिँ थाहा नै छ है साथीहरू, यो नर्मल कुरा हो है। यो कुरा चाहिँ के हो, नर्मल कुरा हो। शिक्षाको प्रकारमा चाहिँ औपचारिक अनि अनौपचारिक र चाहिँ के अनियमित शिक्षा चाहिँ हुन्छ। त्यसपछि गएर चाहिँ शिक्षाका प्रकारमध्ये चाहिँ औपचारिक शिक्षामा कस्तो शिक्षा पर्छ, अनौपचारिक शिक्षामा कस्तो शिक्षा पर्छ र चाहिँ अनियमित शिक्षामा कस्तो शिक्षा पर्छ। यो औपचारिक शिक्षा भनेको त तपाईँहरूलाई थाहै नै छ साथीहरू, जुन चाहिँ हामीले चाहिँ कक्षा 1 देखि 12 सम्म चाहिँ हामीले चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ जुन पाठ्यक्रम चाहिँ निर्धारण गरेको छ त्यही अनुसार हामीले चाहिँ पढिदिएका छौँ। तर चाहिँ यो अनौपचारिक शिक्षा भनेको चाहिँ र अनियमित शिक्षामा चाहिँ अलिकति चाहिँ के छ, कन्फ्युजन छ है साथीहरू, अलिकति चाहिँ झुक्किने खाले छ यो अनौपचारिक शिक्षा र अनियमित शिक्षा। र चाहिँ अब यो अनौपचारिक शिक्षा र अनियमित शिक्षाको लागि चाहिँ तपाईँले आफै सोच्नुहोस् है, कसैले चाहिँ डोको बुन्न सिक्दैछ, मानव चाहिँ डोको बुन्न सिक्दैछ, त्यो चाहिँ अवस्था अनुसार हुन्छ है साथीहरू। त्यो चाहिँ के यो अनियमितमा पनि पर्ने भयो र चाहिँ अनौपचारिकमा पनि पर्न सक्ने भयो। अब चाहिँ त्यहाँ डोको बुन्न सिक्नु कुन शिक्षा भनेर सोध्दैन, त्यसको लागि चाहिँ के शिक्षा भन्दा कसरी सोध्छ भन्दाखेरि अलिकति ब्याकग्राउन्ड चाहिँ बाँधिएको हुन्छ कि अब कुनै पनि व्यक्तिलाई चाहिँ होइन, कुनै पनि संस्थाले चाहिँ होइन अब निश्चित समयमा अथवा चाहिँ उसको चाहिँ सिकारुको चाहिँ समयलाई चाहिँ लक्षित गरेर होइन, उसको चाहिँ सिकाइलाई लक्षित गरेर, सिपलाई लक्षित गरेर चाहिँ जुन चाहिँ उसलाई चाहिँ कुनै पनि संस्थाले दिन्छ है, निश्चित समय अथवा चाहिँ 1-2 महिना अथवा चाहिँ केही दिनको लागि दिन्छ, त्यो चाहिँ अनौपचारिकमा पर्छ। त्यही डोको बुन्ने है, त्यही डोको बुन्ने चाहिँ कुनै व्यक्तिले चाहिँ अब ग्वाला जाँदा यताउता जाँदाखेरि चाहिँ चोया काट्ने भने चाहिँ सिक्छ, आफै सिक्छ, डोको बुन्न चाहिँ अर्को डोको हेरेर चाहिँ सिक्छ भने त्यो चाहिँ केमा पर्ने भयो, अनियमित शिक्षामा पर्ने भयो। तर के त भन्दाखेरि काम त के हो, एउटै हो, के हो, डोको बुन्ने। तर चाहिँ के भयो, त्यही डोको बुन्ने एउटा कति चाहिँ अनौपचारिक शिक्षामा पर्छ, कति चाहिँ अनियमित शिक्षामा पर्छ। अब हामी चाहिँ औपचारिक शिक्षा अन्तर्गत हेरौँ है साथीहरू। यो औपचारिक शिक्षा अन्तर्गत निश्चित पाठ्यक्रम, औपचारिक शिक्षा के हुन्छ, पाठ्यक्रम हुन्छ है। त्यो अहिले चाहिँ हाम्रो चाहिँ औपचारिक शिक्षा चाहिँ पाठ्यक्रम कसले निर्धारण गरेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ लागू गरेको पाठ्यक्रम, नेपाल सरकारबाट चाहिँ स्वीकृति भएको पाठ्यक्रम हो है। त्यो पाठ्यक्रम के छ चाहिँ अहिले चाहिँ कार्यान्वयनमा छ है। यो चाहिँ कति वर्षको लागि चाहिँ हुन्छ, 10 वर्षको लागि है। 10 वर्षको लागि चाहिँ यो पाठ्यक्रम अहिले चाहिँ चलिरहेको छ। र चाहिँ एउटा निश्चित पाठ्यक्रम हुन्छ, सीमित घेरा। ल आफै सोध्नु साथीहरू, सीमित घेरा भन्दा के सोध्नुहोस् भन्दाखेरि एउटा चाहिँ कक्षा कोठाभित्र चारतिरको चाहिँ दिवार, चारतिरको दिवार भनेको चाहिँ घेरा, त्यो घेराभित्र चाहिँ र निश्चित समय हामीले चाहिँ के 10 to 4 चाहिँ हामीले पढ्छौँ, 10 देखि 4 सम्म पढ्छौँ। त्यो निश्चित समयभित्र चाहिँ हामीले के गर्छौँ, पढ्छौँ। त्यो भनेको हो औपचारिक शिक्षा। योजनाबद्ध र पूर्वनिर्धारण, यो चाहिँ योजनाबद्ध तरिकाले पढाइन्छ है। फल्नो विषय फल्नो टिचरले चाहिँ फल्नो समयमा एउटा योजना बनाएर है फल्नो फल्नो पाठ चाहिँ हामीले पढ्ने, फल्नो फल्नो चाहिँ अभ्यास पढ्ने भनेर चाहिँ एउटा चाहिँ बनाइएको हुन्छ। त्यो के छ, एउटा योजनाबद्ध र चाहिँ पूर्व निर्धारित हुन्छ है। र किताबी ज्ञानमा केन्द्रित हुन्छ। यो के हुन्छ भन्दाखेरि चाहिँ हामीले किताबमा के हामीले चाहिँ यो टक्क टिचर गयो उर्यो चाहिँ है, जग डस्टर चाहिँ लयो, किताब लयो चाहिँ सर पढायो उर्यो चाहिँ आयो है किताबी ज्ञानमा। र चाहिँ के विद्यालयमा विद्यालयीय शिक्षा, विद्यालय शिक्षा चाहिँ यो हो है। र अर्को के छ भन्दाखेरि यो भनेको चाहिँ विद्यालय शिक्षा भयो। र विद्यालयमा के दिन्छ भन्दाखेरि चाहिँ हाम्रो मार्कसिट सर्टिफिकेटहरू दिइन्छ कि है, सर्टिफिकेटमा आधारित चाहिँ शिक्षा है। यो के हो, प्रमाणपत्रमा आधारित, प्रमाणपत्रमा आधारित चाहिँ शिक्षा सायद यहाँ चाहिँ लेखिन्छ है। ल यस्तो शिक्षा। अनौपचारिक शिक्षा भनेको चाहिँ कस्तो भन्दाखेरि आवश्यकतामा आधारित, कुनै मान्छेलाई चाहिँ मुढा बुन्न आवश्यकता छ र चाहिँ कुनै संस्थाले चाहिँ निश्चित समयको लागि चाहिँ उसको आवश्यकता हेरेर चाहिँ के गर्यो, मुढा बुन्न सिकायो र चाहिँ मान्छेले सिक्यो भनेपछि के हो, यो अनौपचारिक शिक्षा हो। भनेपछि उसले चाहिँ मुढा बुन्न आफै सिक्यो, अरू मुढा हेरेर चाहिँ आफै सिक्यो, के हो त्यो अनियमित शिक्षा हो। यदि उसले आफै सिक्छ है, अरू मुढा हेरेर अरू आफै सिक्छ, अनियमित शिक्षा। कुनै संस्थाले सिकायो अथवा चाहिँ उसले चाहिँ के गर्यो, सिक्न आफै प्रेरित भएर चाहिँ कसैले सिकायो भने चाहिँ के हो त्यो औपचारिक शिक्षा। औपचारिक शिक्षा चाहिँ विभिन्न किसिमका तालिमहरू, गोष्ठी, सेमिनारहरू पर्छ है, सिपमूलक हुन्छ। यो चाहिँ औपचारिक शिक्षा भनेको चाहिँ सिपमूलक हुन्छ, सिपमूलक सिप सिकाउँछ है। अनि यो वास्तवमा चाहिँ औपचारिक शिक्षा चाहिँ यो अनौपचारिक शिक्षा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिपमूलक हुन्छ, तर औपचारिक शिक्षा चाहिँ सिपमूलक हुन्न, सैद्धान्तिक हुन्छ। योमा चाहिँ सैद्धान्तिक हुन्छ र चाहिँ यो किताबी ज्ञानमा हुन्छ। भनेपछि अनौपचारिक शिक्षा के हुन्छ, सिपमूलक हुन्छ, अलि व्यवहारिक हुन्छ है। र निश्चित लक्ष्य समूहलाई चाहिँ केन्द्रित, यो निश्चित लक्ष्य समूहलाई चाहिँ केन्द्रित गरेर चाहिँ बनाइन्छ। कुनै समूहलाई चाहिँ केन्द्रित गरेर उसले चाहिँ जीविकोपार्जन गर्नको लागि सिप सिकेर चाहिँ उसले चाहिँ आर्थिक आर्जन गर्नको लागि अथवा चाहिँ केही निश्चित उद्देश्य लिएर चाहिँ उसलाई चाहिँ के हुन्छ तालिम दिइन्छ। त्यो तालिमहरू गोष्ठी सेमिनारहरू के हुन्छ यो त चाहिँ अनौपचारिक शिक्षा अन्तर्गत पर्दछ। सिम्पल कुरा हो साथीहरू, सोच्दाखेरि सिम्पल। र चाहिँ अब अनियमित शिक्षा, अनियमित शिक्षामा चाहिँ त्यही हो साथीहरू, अकस्मात चाहिँ सिक्ने है, हेर्दा हेर्दै सिक्ने, गर्दा गर्दै सिक्ने, आफै सिक्ने है। जस्तो मुलो चाहिँ बुन्न सिक्यो, डोको बुन्न सिक्यो, हेर्दा हेर्दै गर्दा गर्दै अर्को डोको हेऱ्यो कसरी बुने रहेछ चाहिँ पहिलाकाले भन्यो सिक्यो, त्यो अकस्मात हुने कुरा हो, त्यो अनियमित शिक्षा पऱ्यो। र त्यो मुलो बुन्न चाहिँ कसैले सिकायो, डोको बुन्न कसैले सिकायो, त्यो फेरि के भयो औपचारिक शिक्षा भयो है। अनि जीवन उपयोगी दैनिक जीवनसँग सम्बन्धित, जीवन उपयोगी भन्दाखेरि जीवनमा काम लाग्ने रूपमा चाहिँ दैनिक रूपमा गरिरहँदाखेरि चाहिँ ट्याक्क सिक्ने क्या, नयाँ नयाँ कुराको आइडिया आउने, झसङ्ग झस्ल्याङ्ग चाहिँ के गर्यो आइडियाहरू आयो, आइडिया आयो, नयाँ कुरा सिक्यो, झ्याप्प सिक्यो है। डोको बुन्ने गर्थ्यो ट्याक्क सिक्यो, ल यसरी मोडिफाई गरेर सिक्यो, अथवा चाहिँ कस्तो राम्रो डोको, कुन किसिमको डोको, कुन किसिमको चाहिँ मुढो है, ट्याक्क चाहिँ उसले के गर्यो सिक्छ। त्यो भनेको के हो अनियमित शिक्षा हो, अकस्मात सिक्ने, एक्कासी सिक्ने, गर्दा गर्दै सिक्ने। र चाहिँ त्यो अनियमित शिक्षा र चाहिँ अनौपचारिक शिक्षा कुनै संस्थाले कसैले चाहिँ के भने तालिम दिने, शिक्षक तालिम, अनौपचारिक शिक्षा तालिम दियो निश्चित समयको लागि है, निश्चित समयलाई चाहिँ लक्षित गरेर, जस्तै निश्चित समयलाई लक्षित गरेर सिकायो के हो तालिम, शिक्षक तालिम। अब चाहिँ हामी नेक्स्ट जान्छौँ। अब औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनियमित शिक्षाका चाहिँ भिन्नता। अनि औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनियमित शिक्षाको चाहिँ के भयो भिन्नताहरू हेरौँ है। यो अनियमित शिक्षा ल क्षेत्र उद्देश्य, उद्देश्य चाहिँ के हुन्छ भन्दाखेरि औपचारिकको निश्चित र योजनाबद्ध उद्देश्य हुन्छ, अनौपचारिकको निश्चित तथा अनौपचारिक जस्ता औपचारिक जस्तो चाहिँ बन्धन नभएको, उसले चाहिँ आवश्यकतामा सिक्ने क्या, निश्चित नभए निश्चित तर निश्चित हुने, त्यही कुरा सिक्ने भने निश्चित हुने, तर औपचारिक जस्तो चाहिँ बन्धन नहुने है, बिना बन्धनको। अनि स्वतः, यो चाहिँ के हो स्वतः हुने शिक्षा। र पाठ्यक्रम, पाठ्यक्रममा चाहिँ यो पाठ्यक्रम चाहिँ औपचारिक शिक्षा पूर्ण परिभाषामा अथवा चाहिँ व्यवस्थित हुन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पाठ्यक्रममै आधारित हुन्छ, व्यवस्थित नभई चेतनायुक्त र जीवन जानी जानी दिइने। यो चाहिँ अनौपचारिक शिक्षा के हुन्छ भन्दाखेरि व्यवस्थित नभई चेतनायुक्त हुन्छ र चाहिँ जानी जानी दिइन्छ, जानी जानी चाहिँ उसलाई चाहिँ आवश्यकतामा आधारित भएर दिइन्छ। र पूर्ण स्वतन्त्र, यो चाहिँ अनियमित शिक्षा भनेको चाहिँ पूर्ण स्वतन्त्र, विद्यार्थी सिकाउले सिक्न चाह्यो सिक्यो, सिक्न चाहेन सिकेन, चुप्प लाएर बस्यो सिकेन, स्वतन्त्र। विद्यार्थी यहाँ चाहिँ के सिकाउमा सिकायो स्वतन्त्र। अब केन्द्रित, अब कस्तो कस्तो चाहिँ उसलाई केन्द्रित हुन्छ भन्दाखेरि यो चाहिँ ज्ञान केन्द्रित हुन्छ, ज्ञानमा सिक्ने, सैद्धान्तिक है। यो चाहिँ औपचारिक शिक्षा भनेको सैद्धान्तिक शिक्षा। अनि अनौपचारिक शिक्षा भनेको सिप केन्द्रित, सिप सिकाउने, अनौपचारिक शिक्षाले चाहिँ सिप सिकाउने। र चाहिँ अनियमित शिक्षा भनेको अवसर केन्द्रित, अवसरमा पाए चाहिँ गर्ने नत्र नगर्ने, आवश्यकता परे गर्ने नत्र नगर्ने। अनि चाहिँ समय अवधि, समय अवधि लामो समय हुन्छ यो चाहिँ। हेर्नु न चाहिँ साथीहरू, एउटा चाहिँ अब 1 देखि 5 सम्मको शिक्षा अथवा चाहिँ 6 7 8 3 वर्षको शिक्षा, अथवा चाहिँ 1 देखि 12 कक्षासम्मको शिक्षा 12 वर्षको शिक्षा, 1 देखि 10 वर्ष 10 कक्षासम्मको शिक्षा 10 वर्षको शिक्षा, लामो समय। छोटो समय यो चाहिँ के हुन्छ भन्दाखेरि 1-2 हप्ताको लागि, 2-3 महिनाको लागि छोटो समयमा चाहिँ तालिम सट्टलाई उसले चाहिँ उद्देश्यहरू पुरा गर्नको लागि चाहिँ तालिमहरू दिन्छ, उसले सिप दिन्छ, छोटो समय हुन्छ है अनौपचारिक शिक्षा भनेको। औपचारिक शिक्षा भनेको चाहिँ एकदम लामो समय। अनि गएर चाहिँ समय अवधि अनिश्चित, अब यो थाहै हुन्न कि साथीहरू, चाहे सिक्छ नचाहे सिक्दैन, अब अनिश्चित हुन्छ यो है। अनि शिक्षण प्रक्रिया, अब चाहिँ यो शिक्षण प्रक्रिया चाहिँ कस्तो हुन्छ भन्दाखेरि पूर्व निर्धारित हुन्छ, औपचारिकमा उसले निर्धारण गरेको हुन्छ, पाठ्यक्रमले निर्धारण गरेको हुन्छ है, त्यही भएर चाहिँ यो पूर्व निर्धारित हुन्छ। अब चाहिँ अनौपचारिक शिक्षा भनेको लक्षित समूहको आवश्यकतामा केन्द्रित, त्यो समूहलाई चाहिँ के को कुराको आवश्यकता छ त्यही अनुसारको पाठ्यक्रम अथवा चाहिँ के हुन्छ शिक्षण प्रक्रिया गरिन्छ। अब मुढा बुन्न आवश्यक छ, मुढा बुन्ने सिकाइदिन्छ, डोको बुन्न आवश्यक, डोका बुन्ने, वस्तुकला आवश्यक, वस्तुकला, चित्रकला आवश्यक, चित्रकला, हस्तकला जे छ त्यसलाई आवश्यकतामा केन्द्रित। र अब यो चाहिँ अनियमितमा के हुन्छ, सिकारुको अन्तर सम्बन्धमा भर पर्छ, उसले चाहिँ सिक्न चाहे के कुरा सिक्ने हो त्यसैमा भर पर्छ, उसले चाहिँ आफै सिक्ने हो, आफै गरेर सिक्ने हो, जे कुरा सिक्ने मन लाग्छ त्यही सिक्छ, अन्तर सम्बन्धमा भर पर्छ। अब प्रमाणपत्र, अब प्रमाणपत्र चाहिँ के हुन्छ भन्दा औपचारिकमा चाहिँ प्रमाणपत्र वितरणमा केन्द्रित, अब चाहिँ ल 10 कक्षा पास गर्यो, उसको उद्देश्य के हो प्रमाणपत्र पाउने, ल मैले 10 कक्षा पास गरेँ एसईको, ल प्रमाणपत्र पाउने, 12मा गएर एचएससीबीको प्रमाणपत्र पाउने, उद्देश्य नै के हुन्छ प्रमाणपत्र पाउने औपचारिकमा। अनौपचारिकमा चाहिँ प्रमाणपत्र भन्दा पनि जीवन र कामसँग सम्बन्धित, प्रमाणपत्रमा खासै चाहिँ वास्ता गरिन्न, अनि भन्दा पनि जीवनसँग र चाहिँ कामसँग, जीवन जिउने अथवा चाहिँ जीवन चलाउने र कामसँग चाहिँ सम्बन्धित हुन्छ र प्रमाणपत्र पनि आउँछ। त्यही भएर प्रमाणपत्र भन्दा पनि भने चाहिँ प्रमाणपत्र भन्दा प्रमाणपत्र पनि दिन सक्छ है। र प्रमाणपत्र यो अनौपचारिक सरी अनियमित शिक्षा चाहिँ प्रमाणपत्र नहुने, स्वत सिकाइ, प्रमाणपत्र पनि नहुने, स्वतः सिकाइ हुने शिक्षा हो है। अब त्यसपछि हामी जान्छौँ वर्तमान समयमा, यो चाहिँ अलि महत्त्वपूर्ण छ साथीहरू। वर्तमान समयमा सञ्चालन हुँदै आएका अनौपचारिक शिक्षाका कार्यक्रमहरू, यो अहिले चाहिँ अनौपचारिक शिक्षाका कार्यक्रमहरू के के सञ्चालन भएका छन्, जस्तो चाहिँ विद्यालय जान नसकेका साथीहरू है, विद्यालयको चाहिँ अब घेराभन्दा चाहिँ एकदम टाढा भएका साथीहरूलाई चाहिँ है, किशोर किशोरीहरूलाई चाहिँ कसरी विद्यालयको चाहिँ शिक्षा कसरी दिने भन्ने कुरामा लगेर हेर्नु साथीहरू, कार्यक्रम चाहिँ के छ भन्दाखेरि अनौपचारिक प्रौढ विद्यालय शिक्षा कार्यक्रम, यो चाहिँ 15 वर्ष नआएका बालबालिकाहरूलाई अनौपचारिक प्रौढ विद्यालय शिक्षा कार्यक्रम भन्ने छ एउटा है। त्यो चाहिँ अब बुझ्न एकदम सिम्पल छ साथीहरू है। अनौपचारिक प्रौढ विद्यालय शिक्षाका कार्यक्रमहरू यो 15 वर्ष नआएका बालबालिका किशोर किशोरीलाई है, 15 वर्ष नआएका किशोर किशोरीलाई दिने शिक्षा। यो चाहिँ हेर्नुहोस् 1 देखि 5, कति 5 वर्षको, 3 वर्षमा त्यो पुरा हुने रहेछ, 3 वर्षमा दिने रहेछ है, 3 वर्ष रहेछ त्यसको समय है। 1 देखि 5 कक्षा समकक्षताका लागि प्राथमिक विद्यालय शिक्षा चाहिँ 1 देखि 5 को कति रहन्छ भन्दाखेरि 3 वर्षमा पुरा हुने रहेछ। हामीले चाहिँ नियमित रूपमा चाहिँ पढ्ने शिक्षा चाहिँ के हो भन्दाखेरि नियमित क्लासमा गएर पढ्ने शिक्षा 5 वर्षको हुन्छ भनेपछि चाहिँ अनौपचारिक प्रौढ विद्यालय शिक्षाको कार्यक्रम चाहिँ कति भन्दाखेरि चाहिँ यो पनि प्रमाणपत्र दिन्छ है साथीहरू, प्रमाणपत्र पनि दिन्छ यसले पनि। अनि यो चाहिँ 3 वर्षको हुन्छ। अब सोच्नुहोस् यो 5 वर्षको पढाइ चाहिँ 3 वर्षको हुने रहेछ। अब 6 देखि 8 3 वर्षको चाहिँ 2 वर्षको हुने रहेछ र चाहिँ 9 देखि 10 चाहिँ 2 वर्षको चाहिँ 1 वर्ष। अब घटाइदिनुहोस् 1 देखि 5 3 वर्षको, त्यसमा 1 घटाउनुहोस्, 6 देखि 8 2 वर्षको र 10 देखि 10 सरी 9 देखि 10 2 वर्षको चाहिँ 1 वर्षको, -1 -1 -1 गरिदिनुहोस्, ट्याक्कै मिल्छ है। यो गाह्रो छैन, यो चाहिँ सम्झिनु एकदम गाह्रो छ, ए गाह्रो छैन है साथीहरू है। अनौपचारिक प्रौढ शिक्षा चाहिँ कार्यक्रमहरू चाहिँ 15 वर्ष नआएका किशोर किशोरीलाई दिने हो, जुन चाहिँ के छ भन्दाखेरि 1 देखि 5 पूर्व प्राथमिक शिक्षा चाहिँ सरी प्राथमिक शिक्षा चाहिँ 3 वर्षको, अनि जुन निम्न माध्यमिक शिक्षा हुन्छ नि त्यो 2 वर्षको, 3 वर्षको चाहिँ 2 वर्षमा झाट्यो, र चाहिँ माध्यमिक शिक्षा हुन्छ जुन चाहिँ 9 र 10 को त्यो 1 वर्षको। कति सजिलो, 3 2 1 घटाउँदै है। अब निम्न माध्यमिक, अब हेर्नुहोस् तल निम्न माध्यमिक तहका खुल्ला विद्यालय शिक्षाको खुल्ला विद्यालय है, यो चाहिँ प्रौढ विद्यालय माथि भयो, तल प्रौढ शिक्षा भयो है साथीहरू। तल चाहिँ खुल्ला विद्यालय चाहिँ खुल्ला शिक्षा चाहिँ के हुन्छ भन्दाखेरि 15 वर्ष नआएका उही किशोर किशोरीलाई, 15 वर्ष नआएका किशोर किशोरीलाई दिने हो। यो चाहिँ 6 देखि 8 कक्षासम्मका लागि निम्न माध्यमिक शिक्षाका लागि दिइन्छ साथीहरू। यो चाहिँ 2 वर्षको, यो 2 वर्षको, यो चाहिँ ट्याक्कै चाहिँ तपाईँले आउने अप्सनको लागि यो ट्याक्कै मिलाउनुहुन्छ साथीहरू। यो यसो हेर्नुभयो भने बुझ्नुभयो भने यो गाह्रै छैन है। ल यो गाह्रो छैन। धन्यवाद। तपाईँलाई चाहिँ मेरो क्लास कस्तो लाग्छ साथीहरू, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव दिनु होला। र हामी चाहिँ अब आउने सेसनमा चाहिँ के पढ्छौँ भन्दाखेरि साथीहरू है, शिक्षाको उद्देश्य पढ्छौँ र चाहिँ शिक्षाका कार्यक्रमहरू, यिनी चाहिँ ट्रिकको आधारमा पढ्छौँ है साथीहरू। यो चाहिँ हामीहरू चाहिँ सरसर सरसर पढ्दैनौँ, ट्रिक लगाएर पढ्छौँ। यो सम्झिन चाहिँ सजिलो छ, यस्तो मजाले चाहिँ अब यो पढ्न सजिलो छ यो है। ल तपाईँलाई चाहिँ हाम्रो च्यानलमा चाहिँ सब्सक्राइब गर्नु होला साथीहरू। ल धन्यवाद।